म छोरै गराउने हो, त्यही भएर म तिमीलाई बिहा गर्ने हो, छोरो जन्माउने हो, छोरी जन्माउने होइन भनेरै ल्यायो।
बिचरा हेर्नुस् त, छोरी जन्मेकै कारण 9 महिनादेखि सम्पर्क विहीन रहेछन् दिदीका श्रीमान टीकाराम खड्का।
जिन्दगी यस्तो होला, यो पापी अपराधी होला भन्ने मलाई थाहा थिएन म्याडम।
कलङकोट जाने क्रममा यस्तो राम्रो अनि सुन्दर दृश्य देखिसकेपछि मैले क्यामेरामा कैद गरिहालेँ। अनि यहाँनिर चाहिँ वर पनि रोड अनि पर पनि रोड छ, बीचमा चाहिँ चर्च छ। कस्तो अचम्मको।
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लग प्रीति स्वर्णकारमा। यति बेला पनि आज हामी जाँदैछौँ कलङकोटतर्फ। रिपोर्टिङको क्रममा चाहिँ के कस्तो हुन्छ, रिपोर्टिङ भन्दा पनि एकजना दिदीले चाहिँ केही समस्या छ आउनुहोस् भन्नुभएको छ। सो त्यसको लागि चाहिँ हामी भिडियो बनाउन जाँदैछौँ। के कस्तो हुन्छ पुरा भिडियो हेर्नुहोला। मैले कलङकोट जाँदा रोडमा चाहिँ राम्रो राम्रो दृश्यहरू हजुरहरूलाई देखाउनेछु, मलाई फलो गर्नुहोला है त। Thank you.
यति बेला चाहिँ हामी जानुको लागि रेडी भइसकेका छौँ। अनि यतातिर सर चाहिँ स्कुटी रेडी गर्दै हुनुहुन्छ। यो प्रियन्स चाहिँ मस्ती गरिरहेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर यसको ताल त जहिले पनि त्यस्तै हो, चकचक मात्रै गर्छ। अनि यतातिर सरले फेरि गाडी स्टार्ट गर्दै हुनुहुन्छ। अनि पानी पर्छ कि भनेर मैले चाहिँ रेनकोट पनि रेडी बनाएँ, किनकि गोवाको पानीको भरै हुँदैन नि त। र प्रियन्सले चाहिँ यसरी मस्ती गर्दै फालिरहेको छ। फाइनली यति बेला पनि हामी जाँदैछौँ कलङकोटतर्फ। हजुरहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। आज पनि हामी एकजना दिदीको पीडालाई लिएर चाहिँ भिडियो बनाउनको लागि जाँदैछौँ। उहाँले धेरै समय अगाडिदेखि नै हामीलाई फोन गरिराख्नु भएको थियो, मलाई समस्या छ छिटो आइदिनु पर्यो भनेर चाहिँ हामी बिजी बिजी भएको कारणले गर्दाखेरि जान पाएका थिएनौँ। सो यति बेला चाहिँ हामी जाँदैछौँ कलङकोटतर्फ। एकदमै गर्मी थियो र हुनलाई त 4 बजेको थियो, हामी 4 बजे जाँदै थियौँ, तैपनि गर्मी यति धेरै छ कि कुरै छाडिदिनुहोस्। कहिले पानी परेर हैरान गर्छ अनि कहिले घाम लागेर हैरान गर्छ। यति धेरै गर्मी परिरहेको थियो आज चाहिँ। अघिपछि चाहिँ पानी परेर दिक्क पार्छ, आज चाहिँ गर्मीले दिक्क पारेको छ। हेर्नु न, यहाँनिर चाहिँ यति धेरै गर्मी भइरहेको थियो। अनि हामी चाहिँ यहाँबाट चाहिँ जाँदै थियौँ 4 बजे र समय पनि धेरै थिएन हामीसँग, हाम्रो काम पनि थियो। सो त्यसको लागि चाहिँ हामी हतार हतार जाँदै थियौँ। अनि यहाँनिर चाहिँ कस्तो राम्रो चर्च छ, हजुरहरू जानुभएको छ होला गोवामा रहनुहुने कतिपय त चाहिँ। र यहाँनिर चाहिँ एकदमै फेमस चर्च हो र यहाँनिर फोटो भिडियो गर्नको लागि टुरिस्टहरू घुम्नको लागि धेरै आउने गर्नुहुन्छ र हामी पनि गएका थियौँ केही समय अगाडि। र कहिलेकाहीँ चाहिँ रोडमा परिरहेको छ, हामीलाई त्यति इन्ट्रेस्ट लाग्दैन अहिले चाहिँ है। पहिला पहिला चाहिँ घुम्न खुब रहर लाग्थ्यो। र प्रियन चाहिँ अगाडि बसिरहेको छ, वरिपरि हेर्दैछ। उसको चाहिँ फेरि नाटक त्यस्तै हो होइन, जहाँ पनि चकचक गरिहाल्छ उसले चाहिँ। र यति बेला पनि हामी जाँदै थियौँ र गाडी पनि अलिकति स्लो नै चलाउनु भएको थियो सरले। अनि यहाँनिर चाहिँ मैले हजुरहरूलाई देखाएँ, यहाँनिर चाहिँ के के दृश्यहरू देखिन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु। मलाई चाहिँ एकदमै इन्ट्रेस्ट छ भ्लग बनाउनको लागि चाहिँ र धेरै समयपछि चाहिँ आज बनाएँ। र यहाँनिर चाहिँ शिवाजीको मूर्ति रहेछ। हामीले पेट्रोल हाल्यौँ, पेट्रोल हालिसकेपछि अलिकति अगाडि गइसके पछाडि चाहिँ यहाँनिर शिवाजीको मूर्ति देखियो। देखिसके पछाडि मैले भिडियो बनाइहालेँ। अनि यहाँनिरबाट चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ, कतिलाई थाहा छ होला यो कुन ठाउँ हो भन्ने कुरा। र यहाँनिर मन्दिर पनि रहेछ। अनि मैले अलिकति क्लिप पनि खिचिहालेँ। अनि यहाँनिर चाहिँ डल्फिन छ, हेर्नु न कसरी उडिराखेको छ आकाशतर्फ। यो चाहिँ कलङकोटतर्फ, कलङकोट र बागा जाने रोडको चाहिँ हो। हजुरहरूलाई थाहा छ होला, गोवामा रहनु भएको जतिले चाहिँ थाहा पाइसक्नु भएको छ होला, जानुभएको छ होला। र यहाँनिर कस्तो राम्रो चर्च पनि रहेछ, ठुलो चर्च रहेछ। अनि मैले चाहिँ यसरी भिडियो बनाइहालेँ। अनि नरिवलको रुखै रुख छ, चारैतिर नरिवलको रुखै रुख छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ हामी सरलाई चाहिँ फोन गर्दै हुनुहुन्थ्यो। सरले चाहिँ हो त्यो दिदीलाई चाहिँ कहाँनिर हो भनेर फोन गर्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ एकछिन रोकेको थियो। रोकिसके पछाडि चाहिँ मैले भिडियो बनाइहालेँ। अनि एकदमै गर्मी पनि भइराखेको थियो। 4 बजेको समयमा पनि हेर्नु न, 4 4:30 बजेको समयमा पनि यति धेरै गर्मी। अनि यहाँनिर चाहिँ सर बिजी हुनुहुन्छ फोनमा, अनि प्रियन्स पनि मस्ती गरिरहेको थियो। मैले यसरी टक्क लगाएर भिडियो बनाएँ। गर्मी फेरि यति थियो कि कालो मान्छे, एक त हामी कालो मान्छे, त्यही माथि मलाई त निलो बनाइदियो। अनि यहाँनिर चाहिँ प्रियन्सको मस्ती हेर्नुहोस् फेरि, सरको चाहिँ जहाँ भए पनि उहाँको मोबाइल चाहिँ हातमै हुन्छ। अनि यहाँनिर चाहिँ हेर्न सक्नुहुनेछ नरिवलको रुखै रुख अनि चर्च। अनि यति बेला भने यहाँनिर रोडहरू देखाइरहेको छु मैले। अनि यहाँनिर मलाई चाहिँ हेर्नु न, यता पनि ब्याग यता पनि ब्याग बोकाइदिएर चाहिँ मान्छे यो के बनाइदिएको मलाई यस्तो माग्ने जस्तो भएँ म चाहिँ भनेर देखाउँदैछु। प्रियन्सले चाहिँ भिडियो खिच्दैछ मेरो। अनि यहाँनिर हेर्न सक्नुहुनेछ। अनि अलिकति अगाडि आइसके पछाडि चाहिँ दिदीले फोन गर्नुभयो यहाँनिरबाट आउनुपर्छ भनेर चाहिँ। अनि यहाँनिर चाहिँ यो चर्च छ, चर्चको चाहिँ उतापट्टि पनि रोड छ, यतापट्टि पनि रोड छ, बिचमा चाहिँ चर्च छ कि रोडको बिचमा। कस्तो अचम्म हेर्नु न, गाडीहरू हिँड्ने रोडमा चाहिँ चर्च छ। यो त पहिल्यैदेखिको चर्च हो अरे, एकदमै फेमस छ यहाँनिर पनि, हजुरहरूले हेर्न सक्नुहुनेछ।
अनि यति बेला पनि हामी लगभग अब पुग्न पुग्न लागिसकेका थियौँ र दिदीले चाहिँ म मेरो बुवालाई पठाइदिन्छु, हजुरहरूले देख्नु हुँदैन होला भनेर चाहिँ उहाँलाई लोकेसन हाल्न आउँदो रहेनछ अनि हामीलाई चाहिँ पठाइदिनु भएको थियो। र एकछिन रोकिसके पछाडि यहाँनिर चाहिँ पत्थरै पत्थरै ढुङ्गामा चाहिँ मूर्तिहरू छ, हेर्नु न, देख्नुभयो नि हजुरहरूले कस्तो अचम्मको आकृति देखिन्छ यहाँनिर चाहिँ टक्क लाएर। यहाँनिर पनि मैले भिडियो बनाइहालेँ। अनि बनाइसकेपछि हामी त्यहाँनिर रोकेका थियौँ एकछिन। अनि रोकिसकेपछि फेरि हाम्रो आँसु असाय सर चाहिँ आउनुभयो, उहाँको हाम्रो सरको चाहिँ साथी आउनु भएको थियो एकछिन चाहिँ। अनि यहाँनिर आइसके पछाडि बुवा पनि ल्याउनको लागि आउनुभयो, दिदीको बुवा। अनि त्यसपछि उहाँहरू अगाडि अगाडि जानुभयो अनि हामी चाहिँ पछाडि पछाडि। हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँनिर चाहिँ यो चर्च अघि मैले जो भनेको थिएँ, यता पनि रोड छ अनि यता पनि रोड छ, बिचमा चाहिँ चर्च छ भनेको थिएँ, यो चाहिँ चर्च हो। र यहाँनिर चाहिँ एकदमै फेमस पनि छ, एकदमै सुन्दर पनि छ, तर डर लाग्दो पनि छ क्या बिच रोडमा गाडी हिँड्ने रोडमा। अनि वहाँनिर बुवा र सर चाहिँ अगाडि अगाडि जानुभएको थियो, हामीलाई बाटो देखाउँदै हामी चाहिँ पछि पछि गइराखेका थियौँ। र बिचरा बुढा बुवा हुनुहुँदो रहेछ दिदीको चाहिँ, यहाँनिर पछाडि हुनुहुन्छ। र गइसके पछाडि चाहिँ हामी अब पुग्छौँ दिदीको घरतर्फ। घरभन्दा पनि रुम लिएर बस्नु भएको रहेछ बिचरा, 10,000 भाडा तिरेर चाहिँ सानसानो रुममा चाहिँ बस्नु भएको रहेछ। एउटा छोरी अनि बहिनी पनि साथमा हुनुहुँदो रहेछ। अनि बुवा चाहिँ अलग काम गर्नुहुँदो रहेछ। सबैको आफ्नो आफ्नो पीडा हुन्छ है। यति बेला चाहिँ हामी लगभग पुगिसक्यो। पुगिसकेपछि उहाँ दिदीको चाहिँ दिदी हुनुहुँदो रहेछ, उहाँ चाहिँ जो बच्चा समाउनु भएको छ उहाँ चाहिँ त्यो जो हामी भिडियो खिच्न जाँदैछौँ उहाँ दिदीको दिदी हुनुहुँदो रहेछ। अनि हजुरहरूलाई त हामीले हेरिरहेको थियौँ, आज देख्न पाइयो प्रत्यक्ष रूपमा भन्नुभएको थियो। र यहाँनिर चाहिँ हामी भित्र गइसके पछाडि चाहिँ दिदीले चाहिँ उहाँ दिदी चाहिँ हो मैले हजुरहरूलाई भनेको थिएँ। र अबको भिडियोमा चाहिँ अब हजुरहरूले आफै हेर्नुहोस्, मैले छोटो क्लिप भिडियो पनि बनाएको छु, त्यो पुरा भिडियो हेर्नुहोला है त।
बहिनी, बुवा पनि हुनुहुन्छ हजुरको है?
हजुर, बुवा पनि हुनुहुन्छ।
बिचरा बुवा पनि अब उहाँको अवस्था पनि गाह्रै रहेछ, बुढा हुनुहुँदो रहेछ होइन?
गाह्रै छ, बुवाको पनि गाह्रै छ। अब हेर्ने त कोहीले हेर्दैनन्, अब हेर्ने पनि पर्यो, आफ्नै घर परिवार हेरुन् कि मलाई हेरुन्। अब मलाई रिस उठ्दैन उठाछन्। अब त्यही म जे गरी खाला खाला नानीको लागि अब डिएम चेक गरे पनि आउनु पर्यो। अब न नानीलाई के गर्ने, नि त नानीलाई चाहियो त्यति भनिन हो, नत्र अरू।
जिन्दगी यस्तो होला भनेर कहिले सोच्नु भएको थियो?
जिन्दगी यस्तो होला, यो पापी अपराधी होला भन्ने मलाई थाहा थिएन म्याडम। यो अपराधी रहेछ पापी, मलाई यस्तो गरायो। म बिन्दासमा थिएँ, यसले यस्तो माङखाने गरायो यस्तै
परदेशको ठाउँमा होइन, अल्पत्र
परदेशको ठाउँमा। पहिले के सपना देखाएर ल्याए यसले, पहिले अहिले मलाई यस्तो बनायो।
दुनियाँको अगाडि चाहिँ तपाईँलाई गाह्रो भइरहेको छ अहिले होइन?
गाह्रो त धेरै गाह्रो नि, गाह्रो त गाह्रो। अब दोस्रो बिहे गरेपछि के कि दोस्रो बिहे गरेलाई खाना लाउन पाउँदैन र कि बच्चा छोरो छोरो चाहियो, ऊ छोरो भएपछि उसले सम्हाल्ने गरे, छोरी जन्माएपछि नसम्हाल्ने गरे, अर्काको छोरीको जिन्दगी यस्तो बिचल्ली पार्नु त भएन नि त। अब
आजभोलिको जमानामा पनि होइन, आजभोलिको जमानामा आएर पनि छोराछोरी भेदभाव गर्नु त यो त एकदमै ठुलो अपराध हो होइन?
ठुलो अपराधी हो उसले। अब पहिले ल्याउँदाखेरि पनि मलाई के भने ल्यायो भनेपछि मेरो जेठी छोरी र जेठो छोरो मरिगयो, म छोरै गराउने हो, त्यही भएर म तिमीलाई बिहा गर्ने हो, छोरो जन्माउने हो, छोरी जन्माउने होइन भनेरै ल्यायो उसले। भने अब मैले भने कि त्यो कसले देख्या हुन्छ र भन्ने कुरा भयो। पछि आएदेखि अब छोरै चाहियो छोरै चाहियो भन्यो उसले। अब डिएम चेक गर्नु पनि नसक्ने, अब नानी छोरो छ कि छोरी छ गरौँ भन्दा पनि उसको अर्कालाई भएनन्। अब छोरै भनेपछि मैले छोरै जन्मिन्छ भनिरह्यो उनी। अब छोरी जन्माउँदाखेरि त्यो लास्टै हेप्यो मलाई।
तपाईँको दोस्रो विवाह भयो हो?
दोस्रो बिहा हो मेरो पनि।
पहिलाको श्रीमती उहाँको बित्नु भएको, त्यसपछि तपाईँलाई ल्याउनु भएको छोरा पाउनको लागि।
हजुर, छोरा अब मेरो छोरो मरिगयो, मेरो छोरो छैन, 3 बहिनी छन् भनेर भन्थ्यो उसले, उसका 5 भाइना रहेछन्। पछि मैले किन ढाँटेको त भन्दाखेरि जेठो छोरो पनि मरिगयो, जेठो छोरी पनि मरिगयो छैन भनेर उसले मलाई यहाँसम्म भने। अब पहिलाको छोरा बच्चा बच्चीलाई त त्यहाँसम्म गर्थ्यो भने अहिले यसलाई अब त्यस्तै बिचल्लीमा पार्ने भयो यसले। म त छोड्नेवाला छैन, जहाँ हुनुहुन्छ आउनु, छोरीको लागि म मेरो लागि भन्दैन, म जे गरी खाला खाला नानीको लागि के गर्नु नि हो तपाईँले। अब डिएमए त चेक गर्ने भए पनि म तयार छु, बोलेर मात्रै हुँदैन, मलाई बिचल्ली किन गराउनु पर्यो र? अब कि मलाई डिएमए चेक गरेर अस्पतालमा सब कागज प्रमाण बुझाउनु पर्यो, म नानी जसरी भए पनि पाल्छु। यदि होइन भने नानी पहिल्यै मिडियाका अगाडि बोलेको छु, नानी होइन भनेपछि म आफै नै बेहोर्छु, रिपोर्ट दिनु पर्यो मलाई कागज। हो भनेपछि नानीको नाउँमा 15-20 लाख रुपियाँ जम्मा गरिदिनु पर्यो आजकलै। अहिले भोलि आजै यो भन्छ भनेपछि भोलि यो बाउले कस्तो भन्ला।
अब पहिले मिडिया अगाडि बोलेको छु मैले, 15-20 लाख रुपियाँ नानीको नाउँमा जम्मा हुनुपर्छ। यति देखि उनकी छोरी रहेनछ भने म जसरी भए पनि पाल्छु, उसले बाउ पनि सिकाइदिनु पऱ्यो म्याडम। उसले अब यति विश्वास थिएन भने 9-9 महिनासम्म किन मसँग बस्यो? अब अहिले नानी 10 महिनामा हुन आँट्यो, अहिले आएर डिएनए चेक गर्छु भन्दाखेरि अब मेरो मनलाई कस्तो भयो होला? अब त्यसले जे जस्तो गरे पनि नानीको लागि मैले अरू केही मागेको थिइनँ, 2000 भए पनि पठाइदेऊ, आउनु सम्पर्कमा आउनु, मैले नराम्रो काम किन गर्दा र गरेको छैन, आउनु। तपाईँले छोरी जन्माएँ भनेर हानिरहनु भयो र म घर आएर बस्याएको छु भन्दा पनि आउनु भएन।
पक्कै पनि पुरा भिडियो त हेरिसक्नुभयो होला। हेरिसके पछाडि तपाईँहरूको कमेन्ट बक्समा तपाईँहरूको विचार राख्नुहोला र पुरा भिडियो हेर्नु छ भने गोवा नेपाली टिभीमा गएर हेर्न सक्नुहुनेछ। बिचरा दिदीको पीडाहरू धेरै रहेछ। आजभोलिको जमानामा आएर पनि छोरा छोरीको भेदभाव गर्ने कस्ता मान्छेहरू हुन्छन् हेर्नुहोस् त।